नमस्कार दर्शकवृन्द, रास्वपाको विस्तारित बैठक र वैकल्पिक नयाँ शक्तिहरूबीच मिलनको प्रयत्न मुख्यतया यही विषयमा केन्द्रित रहेर छलफल गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। हामीसँग यतिखेर रास्वपाका प्रभावशाली नेता पूर्व मन्त्री शिशिर खनाल हुनुहुन्छ, उहाँसँग हामी जानकारी लिन्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते केशवजी।
के भइरहेको छ तपाईँहरूको? पहिला त विस्तारित बैठकमा तपाईँहरूले केही महत्त्वपूर्ण निर्णयहरू गर्नुभएको छ, एउटा दुईवटा। एउटा चाहिँ नि राजनैतिक प्रतिशोध किन हो भन्ने विषयमा 6वटा पोइन्टहरू तपाईँहरूले दिनुभएको छ। अर्को सबैभन्दा अहिले चर्चा परिचर्चा भइराखेको विषय भनेको एकीकृत हुनुपर्छ, मोर्चा बनाउनुपर्छ, होइन, सँगै जानुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले सिधा सिधा भनिदिनु भयो कि हामी एकता गर्ने हो, तर पार्टी कब्जा गर्ने उद्देश्यले कोही आउँदैछ भने त्यसलाई स्वीकार गरिन, प्रतिवाद गरिन्छ भनेर बोल्नुभयो, होइन। पार्टी सुधारको कुरा गर्नेहरूलाई चाहिँ विशेष गरेर डाक्टर तोसीमा कार्कीलाई चाहिँ तपाईँहरूले प्रष्ट सन्देश के दिनुभयो भने ठिक छ, त्यो पद व्यवस्थापनको कुरो हो भने त्यो अभ्यास गर्ने कुरा हो, होइन तपाईँको चाहिँ नि शैलीमा, संस्कारमा, सिद्धान्तमा सुधार गर्ने हो भने त्यो चाहिँ विस्तृत रूपमा आउनु पर्यो भनेर भन्नुभयो के अरे। कि योभन्दा केही दायाँ बायाँ भयो, तलमाथि पऱ्यो भने त्यसलाई सुधार गर्नु।
अब तपाईँले भन्नुभएकै विषयहरू बाहेक अब त्यो त महत्त्वपूर्ण विषयहरू नै रहे, तर अर्को यो विस्तारित केन्द्रीय समितिको विस्तारित बैठकले स्पष्ट ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले अबको निर्वाचनलाई प्रधान रूपमा स्वीकारेको छ। त्यसमार्फत मात्रै जुन अत्यन्त तलल अहिलेको राजनैतिक अवस्था छ त्यसको निकासको प्रमुख माध्यम नै आम निर्वाचन हो भनेर स्पष्ट ढङ्गले त्यो किताबमा आफूलाई उभ्याएको छ र त्यसमार्फत हामीले केही कुराहरू निर्णयहरू पनि गरेका छौँ। अब एकतिर
संसद पुनर्स्थापना विकल्प होइन, हामी जानुपर्ने भनेको चाहिँ नि चुनावमै हो भन्ने कुरा।
विकल्प संसद हो स्पष्ट त्यो ढङ्गले त्यसलाई एक ढङ्गले अनुमोदन पनि गर्यो। हामीले आफूले गर्न तयारी गरेको महाधिवेशन पनि फागुनमा नै हुने थियो, त्यसलाई निर्वाचन फागुन 21मा हुँदै गर्दा त्यसको 6 महिनाभित्र गर्ने गरेर हामीले सार्यौँ पनि र हाम्रो आफ्नो पार्टीका सम्पूर्ण संयन्त्रहरूलाई अब निर्वाचन उन्मुख बनाउँदैछौँ। साथसाथै समानुपातिक निर्वाचनमा उम्मेदवार दिन चाहनेहरूको लागि हामीले दरखास्त पनि आह्वान गरेका छौँ।
एकजना भाइले मलाई भन्दै थियो समानुपातिकमा रास्वपाले नदोहोऱ्याउने भएछ। यो स्टन्ट चाहिँ नि सबैभन्दा पहिला नेपाली काङ्ग्रेसले गरेको अघिल्लो निर्वाचनमा, होइन। अब यसपालि चाहिँ तपाईँहरूले फेरि त्यही कुराहरू लिएर आउनुभएछ। त्यो विधानले दिँदैन, संविधानले दिँदैन, होइन, ऐनले दिँदैन, त्यो कुरो त दोहोऱ्याउन त मिल्दै मिल्दैन। त्यही भएर त मान्छेहरू यहाँ समानुपातिक बन्नका लागि दल बदलको चाहिँ नि सङ्ख्या बढ्छ, चुनावको मुखैमा पैसा बुझाएर दल फेर्ने, त्यसपछि त्यहाँबाट समानुपातिक हुने, यो त भनिरहन आवश्यक छ छैन नि।
होइन, यसमा यति धेरै प्रश्न उठ्दो रहेछ कि सधैँ अब यो समानुपातिको के हुन्छ, यो एकदमै धेरै प्रश्न उठेको भएर कहिले कहिले प्रश्न उठिसकेपछि प्रस्ट्याइदिनु पनि जरुरी आवश्यकता महसुस
तर प्रस्ट्याउँदाखेरि यो नमिल्ने कुरा हो पनि भनिदिनु पऱ्यो कि हामीले विशेष गऱ्यौँ भन्ने भन्नाले
होइन। अब होइन, हामीले विशेष गऱ्यौँ भन्ने कतै पनि छैन। तपाईँले अरूले कसैले भाष्य निर्माण गर्नु स्वाभाविक हो, तर हाम्रा औपचारिक निर्णयहरूमा त्यसलाई हामीले एकदम प्रमुख मुद्दा बनाएका छैनौँ अघि।
हो, पहिला कङ्ग्रेसले गरेको थियो क्या यस्तो,
हजुर, होइन, त्यसले गर्दाखेरि मूल रूपमा त्यसलाई प्रस्ट्याउने प्रयास र स्पष्ट ढङ्गले चाहिँ जो समानुपातिक मा रहनुभएका साथीहरूलाई त्यो पहिले थाहा थियो, तर बाहिरबाट एकदमै धेरै प्रश्न उठिराखेको भएर अब हामी दोहोरेको भन्ने मान्छेलाई एउटै मान्छे चाहिँ एउटै मान्छे दोहोरिन्छ कि एउटैले मौका पाउँछ, त्यस्ता खाले प्रश्नहरू एकदमै धेरै उठेका भएर मात्रै हामीले गरेका हौँ।
बारम्बार दोहोरिन्छ कि भन्ने किसिमको, होइन, त्यो ऐन कानुन नबुझेहरूका लागि
तर अब हाम्रो औपचारिक निर्णयहरू
भनेको समानुपातिक सांसद थाइपद होइन भन्ने सन्देश प्रवाह गर्नु थियो, गर्नुभयो होइन।
हजुर गरियो, त्यसले गर्दा। तर त्यो फेरि त्यो एउटा हाम्रा निर्णयहरू का मध्येमा तपाईँले त्यो पाउनुहुन्न, त्यो भनेको त्यसलाई हामीले प्रधान निर्णयको रूपमा राखेका छैनौँ। खालि हामीले हाम्रो समानुपातिक निर्वाचनमा जुन छनौट विधिको एउटा अङ्गको रूपमा मात्रै हामीले लिएका छौँ।
अनि थप अरू
यसमा अब मूल रूपमा दुई तिनवटा यो विस्तारित बैठकमा जाँदै गर्दाखेरि पछिल्लो समय यो वैकल्पिक राजनीतिक पार्टीहरूसँगको सहकार्य, ध्रुवीकरण लगायतका विषयहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर संवादमा थियो।
र त्यसमा एउटा नेतृत्व परिवर्तनको अन्यलताका विषयहरू पनि एकदमै प्रधान थिए। त्यसलाई पनि यो बैठकले, हुन त मैले अघिल्लो संवादमा तपाईँसँग भनि नै सकेका थिएँ, पार्टी सभापतिको विकल्प खोज्ने अवस्थामा हामी छैनौँ, खोज्दैनौँ, खोजिराखेका छैनौँ।
भन्नुभएको
त्यो बाहेक अन्य विकल्पहरूमा हामी स्पष्ट ढङ्गले खुला छौँ भनेर अघिल्लो अन्तर्वार्तामा मैले बोलिसकेको पनि थिएँ। यो बैठकले त्यसलाई पार्टीले एउटा औपचारिक ढङ्गले नै त्यसमा बोलेको छ।
अहिले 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 त स्पष्ट सन्देश प्रवाह गर्यो नि, भनेको तिमीहरू एकताका लागि हो भने ठिक छ, सहकार्यका लागि हो भने ठिक छ, मोर्चाबन्दीका लागि हो भने ठिक छ, सबै कुरा ठिक छ, सबै विकल्प खुला छ, झ्याल ढोकाहरू खुला छन्, तर यदि पार्टीमा आएर पार्टी कब्जा गर्न चाहनुहुन्छ भने प्रतिवाद गर्छौँ, हैन, प्रतिवादै गर्छौँ भन्ने शब्द छ भनेपछि रवि लामिछानेको विकल्प खोज्ने गरी चाहिँ नि नआऊ है भने त हो नि सिधा सिधा।
हो, स्पष्ट त अहिलेको नेतृत्व, मूल नेतृत्वमाथि प्रश्न उठाउने समय भएको छैन। मैले यसको व्याख्या पनि अघिल्लो अन्तर्वार्तामा गरिसकेको छु।
यसमा बुझाइ के हो तपाईँहरूको? रवि लामिछानेको लोकप्रियता सबैलाई चाहिने, तर रवि लामिछानेको चाहिने नेतृत्व नचाहिने किन किन अस्वीकार गरे भन्ने कुरा हो तपाईँहरू?
स्पष्ट त्यो त हुँदै हो, तर त्योभन्दा महत्त्वपूर्ण विषय के हो भने त्यसको मैले अझ राजनीतिक एउटा आर्गुमेन्ट त हुनु पर्यो नि त। किनभने राजनीतिक दलले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट ढङ्गले एउटा दलले नै, चौथो ठुलो दलले, जनअनुमोदित दल हो, त्यसले स्पष्ट ढङ्गले आफ्नो विचार के रूपमा प्रवाह गर्यो भने जुन रवि लामिछाने अहिले थुनामा रहनु भएको छ त्यो राजनैतिक प्रतिशोधको कारणले हो र त्यसलाई एक ढङ्गले हाम्रो हस्ताक्षर अभियान मार्फत 40 लाखभन्दा बढी व्यक्तिहरूले त्यसलाई अनुमोदन पनि गरिसक्नु भएको छ।
अनुमोदन गरे
भनिसकेपछि जनअनुमोदित एक ढङ्गले हामीले ल्याएको मतभन्दा 3.5 गुणा जनताले भनेको हामीलाई मत नहाल्ने मान्छेले पनि चाहिँ हो तपाईँहरूले लिएको विचार अथवा तपाईँले जुन राजनीतिक प्रतिशोधको एजेन्डा भन्नुभयो यो चाहिँ ठिक छ, त्यसमा हाम्रो पनि समर्थन छ भनेर अनुमोदित विषय हो नि त। भनिसकेपछि राजनीतिक दलले आफूले लिएको र त्यसलाई जनताले पनि अनुमोदित गरिसकेपछि त्यसबाट ब्याक कसरी हुने त? अब त्यसको त एउटा तर्क त चाहियो, यसलाई त राजनीतिक तर्क टेक्ने आधार चाहियो नि त।
टेक्ने आधार चाहियो।
हो, त्यो टेक्ने आधार बिना आएर होइन उहाँ थुनामा भएको कारणले उहाँ चाहिँ सभापति बन्न मिल्दैन भन्ने बित्तिकै त त्यो हामीले पछिल्लो समय गरेका सम्पूर्ण राजनीतिक क्रियाकलाप, हाम्रो आर्गुमेन्ट, हाम्रो वैधतामा त नै गलत थियो भन्ने प्रमाणित हुन्छ।
गलत थियो, त्यो त गलत थियो, गलत, उनी दोषी नै हुन्, प्रतिशोध होइन भन्ने कुरा चाहिँ नि स्वीकार गरेको हुनसक्छ।
अनि त्यस्तो उनी अब त उनी दोषी हुन सक्छन् भन्ने कुरा नै स्वीकार्यतातर्फ
महत्त्वपूर्ण रूपमा प्रतिशोध हो भन्ने कुराको खण्डन हुने भयो, त्यो खण्डित हुने भयो त्यो विचार।
खण्डन हुने, त्यो खण्डित हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी अत्यन्त सचेत छौँ। किन राजनीतिक कुराहरू राजनीतिक दलले आफ्ना मूल राजनीतिक विचारहरूमा नै छोटो छोटो समयमा छोटो गेनको लागि भनौँ न मा नै हामी परिवर्तित हुन थाल्यौँ भने त हामीमाथि जुन प्रश्नहरू उठिरहेको छ त्यो प्रश्नलाई त हामीले बढी भ्यालिडेट गरिदिएको जस्तो हुन्छ नि त।
त्यो प्रश्न पारिसकेपछि अन्य दलहरूको, अन्य समूहहरूको प्रतिक्रिया के छ? उहाँहरूसँग संवादमा हुनुहुन्छ? तपाईँसँग म अहिले संवाद गर्दै गरेको यो हलभित्रकै, हामी हलभित्रै छौँ। विवेकशील साझाले चाहिँ वैकल्पिक शक्तिहरू, तपाईँहरू जेनजीका प्रतिनिधिहरूसँग संवाद गरेको थियो, गोलमेज भनिएको थियो है। त्यही कार्यक्रम सकिएपछि तपाईँसँग म संवाद गर्दैछु। त्यसपछिको प्रतिक्रिया के छ तपाईँहरूप्रति? अझ विवेकशील साझाको कुरा गर्ने हो भने त सुरुमै नकारात्मक ढङ्गले तपाईँहरू चाहिँ जानुभयो भन्ने कुराको आक्रोश जस्तो पनि सुनिन्छ। रन्जु दर्शनाकै कुरा गर्ने हो भने हिजो मात्रै रन्जु दर्शनासँग मैले कुरा गरेको थिएँ, आज पनि उहाँले त्यही कुरा बोल्नुभयो कि नकारात्मक भाष्य सिर्जना गरेर एकता हुँदैन, एक ठाउँ आइँदैन, तपाईँले पार्टी कब्जा गर्ने भन्ने कुरो त्यो हुँदैन भन्ने कुरा उहाँले बोल्नुभयो। अन्य प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ? विशेष गरेर तपाईँहरूको जोड भनेको बालेन र कुलमान हो,
हामीले यति बेला अब अलि बढी चर्चामा रहनुभएका पात्रहरू कुलमान, बालेन जस्ता पात्रहरू त हुनु नै भयो, गोपी हमाल हुनुहुन्छ।
गोपी हमाल
अब त्यो बाहेक हामी विवेकशील साझा दल, आज यहाँ उपस्थित थुप्रै व्यक्तिहरू, दलहरू, जेनजीका नेतृत्वमा रहनुभएका साथीहरूसँग हामी निरन्तर संवादमा छौँ।
व्यक्ति र समूह,
आजसम्म औपचारिक निष्कर्षमा त्यो पुगेको छैन, तथापि त्यो निष्कर्ष उन्मुख हुँदैछ भन्ने मलाई लाग्छ। अब अहिले संवादमै भएको भएर मैले तपाईँलाई धेरै कुरा अहिले औपचारिकता
ए भनेको सहमतिको नजिक हुनुहुन्छ तपाईँहरू,
केही व्यक्तिहरू, केही समूहहरूसँग हामी सहमतिको नजिकमा छौँ।
भनेको लिखित सहमति हुन्छ।
हुने त्यो संवादमा छौँ, त्यो प्रक्रियामा हामी छौँ र हुनेतर्फ उन्मुख छ भन्ने मलाई टुङ्गिने प्रक्रियामा हामी छौँ भन्ने मलाई लाग्छ।
टुङ्गिँदैछ, टुङ्गिँदैछ, टुङ्गिने प्रक्रियामा छ। खुलाइदिनुहोस् न को को समूह छ।
अहिले नखोलाउँ, किनभने मैले भने कतिपय यो धेरै चाहिँ हामी कहाँ त्यसले निचोड पुग्न अगाडि नै समाचार माध्यमहरूमा बन्द आइदिँदाखेरि त्यसले माहौल बिगार्ने सम्भावनाहरू रहन्छ, गरेको देखिया पनि छ।
गन्तव्यभन्दा बाटोको वर्णन बढी हुन्छ होइन?
त्यसले गर्दाखेरि हामी त्योतर्फ नजाउँ अहिले। तर मूल रूपमा मैले के भने विभिन्न यसमा फेरि केही अत्यन्त समाजले रुचाइएका पात्रहरू बाहेक के बुझ्नुपर्छ, मैले के पनि भनिराखेको छु भने कुनै व्यक्ति कुलमानजी जस्ता पात्रहरू जो अत्यन्त समाजमा रुचाइएका पात्रहरूमध्ये हुनुहुन्छ अथवा गोपी हमालजी अथवा बालेनजीहरू, तर फेरि हामीले बुझ्नुपर्ने, मैले आज पनि अलिकति उठाइरहेको विषय के भने हामी अत्यन्त बढी नेतृत्वको विषयमा मात्रै छलफल गरिराखेका छौँ, तर केमा छलफल गरिरहेको छैनौँ भने एजेन्डामा, नीतिमा, इलेक्ट्रोल प्रोसेसका विषयहरूमा हामी त्यति संवाद गरिसकेका छैनौँ।
नेता र नेतृत्वको विषय
र हामीलाई त कुलमानजी नै आउँदा ल इभन बालेनजी नै आउनुभयो भने पनि उहाँको जुन एक किसिमको पपुलारिटी छ, उहाँहरूलाई जसरी समाजले हेर्छ त्यसले अत्यन्त ठुलो सकारात्मक सन्देश दिन्छ। तर तथ्य फ्याक्ट के हो भने हामीले त कम्तीमा पनि सरकार चलाउन पनि 138वटा सिट जित्नुपर्छ भनेपछि हामीलाई 138जना जनताले रुचाइएको पात्र पनि त चाहियो नि त, होइन?
चाहियो एकदम एकदम एकदम।
त्यो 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 पनि हामीले कता कता हामी त्यो बिर्सिन हुँदैन। कुलमानजीले जित्ने त एउटै निर्वाचन क्षेत्र हुन्छ नि,
अझ 2/3 नजिक पुग्यो भने संविधान सुधारको कुरो छ।
फेरि अझै हो त्यो सकारात्मक शक्ति एक ठाउँमा ल्याउने एउटा प्रयास हो। त्यो बाहेक फेरि समाजमा मैले धेरै मेरो आन्तरिक बैठकहरूमा पनि के भन्ने गरेको छु भने हामी एकदमै समाजले अत्यन्त धेरै रुचाइएको पात्रहरूमा मात्रै अल्मलिँदा 79 अगाडिको सोभिता, 79 अगाडिको शिशिर खनाल, 79 अगाडिको तोसीमा छुट्ला नै, किनभने अल्टिमेटली त ती पात्रहरूले चुनाव जितेर पनि त रास्वपा रास्वपा भएको हो नि त। ती पात्रहरू नहुँदो हो त संसदको प्रस्तुति के हुन्थ्यो होला? त्यो विषयमा फेरि जुन मूल विषय हो त्यसमा पनि छुट्नुहुन्न भनेर हामीले अहिले समाजमा आफ्नो ढङ्गले विभिन्न क्षेत्रमा आफ्नो पेसा व्यवसायमा सफल हुनुभएका थुप्रै युवाहरूसँग पनि हामी संवादमा छौँ। किनभने त्यो सामु
टाउका जोडेर मात्रै, नेताहरू जोडेर मात्रै हुँदैन होइन, जनसमर्थन पनि सँगसँगै आउनु पर्यो भन्ने कुरा हो।
हजुर आउनुपर्छ। त्यही त्यो एउटा खाले शक्ति निर्माण हुन्छ, तर फेरि त्यो शक्ति चाहिँ टप हेभी भन्छ नि, माथि माथि मात्रै बलियो, तर त्यो चाहिँ त्यसको चाहिँ आधार चाहिँ अत्यन्त कमजोर भयो भने त्यसले हामीलाई कहीँ पुर्याउँदैन, ज्यान चाहिँ तल हो।
आउटपुट ठुलो हुने भयो, तल सुक्दै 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 गएर होइन तल
त्यो खाले ढङ्गले पनि हेर्नुपर्छ भनेर हामीले अहिले खास दुईटै ढङ्गले जो चर्चामा नरहनुभएका व्यक्ति तर आफ्नो ढङ्गले पेसा व्यवसाय गरेर आफ्नो ढङ्गले समाजलाई योगदान दिनुभएको व्यक्तिहरूसँग पनि हामी संवादमा छौँ र मलाई लाग्छ केही दिनपछि नै तपाईँहरूले त्यसको नतिजा, सानो ठुलो नतिजाहरू देख्न थाल्नुहुनेछ।
त्यो पाइन्छ। भनेपछि कुलमानसँगको छलफल चाहिँ कुन चरणमा पुग्यो हो? अन्तिम हस्ताक्षरकै चरणमा पुगिसक्यो
होइन, अहिले त्यो त्यस्तो अन्तिम अवस्थामा छ भन्ने पक्षमा म छैन। अझै पनि संवाद नै चलिराखेको छ। मूल रूपमा मैले भने अहिले पछिल्लो समय जुन अड्काइमा हामी छौँ नेतृत्वको विषयमा, त्यसको गाँठो अहिलेसम्म फुकिसकेका छैन। तर त्यसको अर्थ फेरि हामी संवादहीनताको अवस्थामा पनि छैनौँ। निरन्तर वैकल्पिक अवस्थाहरू के हुन सक्छन्, कसरी हामी सहकार्य गर्न सक्छौँ भन्ने कुरामा हामी छलफलमै छौँ।
भनेको उहाँ
अब यसमा दुईटा बाटो छ। एउटा उहाँ जस्तो व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीमा नै आएर एक किसिमले एउटै ठाउँ उभिने एउटा बाटो छ। तर अर्को बाटो भनेको भोलि चुनाव अगाडि का अलायन्सका विषयहरू पनि छन्, सहकार्यका विषयहरू पनि छन् र हिजोको विस्तारित बैठकले हामीलाई त्यो एउटा बाटो पनि खोलेको छ।
हो दुईटा विकल्पमा, दुईटा विकल्प
समान विचार भएका व्यक्ति समूह अथवा दलहरूसँग अलायन्ससँग विषय पनि गर्न सकिने एउटा बाटो चाहिँ हामीलाई हिजोको विस्तारित बैठकको निर्णयले खोलाइदिएको छ।
भनेको उहाँसँग मोर्चाबन्दी पनि हुन सक्ने भयो, एउटै निर्वाचन चुनाव चिन्हमा पनि जान सकिने भयो, एउटै दल र एउटै झन्डा मुनि पनि आउन सकिने भयो। यी विभिन्न विकल्पमा कुलमानसँग संवाद भइरहेको हो।
हजुर, हो, कुलमान लगायत अन्य व्यक्तित्वहरूसँग यो हामी तिनवटै विकल्पहरूको बारे घनिभूत छलफलमा छौँ। अब यसले कुन बाटो लिन्छ भन्ने अन्तिम निष्कर्षको अवस्थामा अलि पुगिसकेका छैनौँ।
तपाईँहरूले प्रश्न पारिसकेपछि, संस्थागत रूपमै प्रश्न पारिसकेपछि उहाँसँग, उहाँको समूहसँग थप संवाद भएको छ?
त्यो पछिल्लो हामी होइन, यो अनौपचारिक संवादहरू त चलि नै राखेको छ।
अनौपचारिक औपचारिक
अब स्वाभाविक रूपमा यो एकदमै यो नेगोसिएसन भनेको धेरै ब्याक एन्ड फोर्थ हुन्छ, प्रस्ताव आउँछ, काउन्टर प्रस्ताव आउँछ, त्यसमा छलफल हुन्छन्, कति मान्ने हुन्छन् कति हुँदैनन्।
त्यही हो,
त्यसले गर्दाखेरि त्यो छलफल चाहिँ भइरहेको छ, तर त्यसले एकदमै बढी निष्कर्ष उन्मुख नै आजै पुगिसकेका छैनौँ। तर मैले भने तर एउटा ब्रडर अन्डरस्ट्यान्डिङ, एउटा सहमति समझदारी के छ भने एक अहिलेको छलफल केमा मात्रै केन्द्रित हो भने उहाँ नै राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने भन्ने विषयमा अलि बढी केन्द्रित हो। त्योभन्दा बढी जुन अघि अझै दुईवटा विकल्प, एउटै चुनाव चिन्हमा जाने अथवा चाहिँ अर्को एउटा मोर्चामा चुनावमा जाने भन्ने विकल्पमा हामी आज पुगि नै सकेका छैनौँ। भनेको हामी हाम्रो पहिलो प्राथमिकतामा मात्रै छलफलमा छ, ल्याउने विकल्पमा चाहिँ हाम्रो जोड हो र त्यसमा हामी लागिराखेका छौँ।
रासोपामै ल्याउने विकल्प छ अहिले।
तर त्यो नहुँदा पनि फेरि अन्य दुईवटा
तर उहाँलाई चाहिँ फेरि सभापति नै चाहियो, तपाईँहरूले सभापति छाड्न नसक्ने अवस्था छ नि त अहिले त।
ती विकल्पहरूमा चाहिँ लचक कुन बाटोबाट अथवा कुन माध्यमबाट गर्दाखेरि उहाँलाई सहज हुनसक्छ अथवा उहाँसँग पनि फेरि एउटा राम्रै टिम छ, त्यो टिमको पनि कुरा हुन्छ, त्यसलाई सहज हुन्छ भन्ने ढङ्गले हामी छलफल गरिरहेका छौँ।
फेरि रवि लामिछानेले पनि हामी त्यो हदसम्म लचक हुन सक्छौँ जहाँ जुन अन्तिम बिन्दुमा भाँचिनु पर्दैन, नभाँचिने हदसम्म चाहिँ हामी लचक हुन सक्छौँ भन्ने सन्देश दिनुभएको छ भन्ने सुन्नमा आएको छ।
त्यो कुरा रवि लामिछानेले पनि भन्नुभएको छ। हाम्रो हिजोको विस्तारित बैठकमा अथवा कार्यवाहक सभापतिले प्रस्तुत गर्नुभएको राजनैतिक दस्तावेजमा पनि यी कुराहरू उल्लेखित नै छ। त्यो ढङ्गले हाम्रो राजनीति, हाम्रो पार्टीको नै विचार त्यो हो भनेर बुझ्नुपर्छ होला।
बालेनसँगको संवाद कहाँ पुगेको?
बालेनजीसँग औपचारिक उहाँको जुन उहाँको टिममा भएका साथीहरूसँग संवाद चलि नै राखेको छ। अहिलेसम्म हामीले पाएको जुन ढङ्गले कुराहरू आइराखेका छ, मेयर साहब आफै औपचारिक ढङ्गले अबको निर्वाचनमा आउने जस्तो परिस्थिति हामी देखिरहेका छैनौँ। उहाँहरूको जोड के छ भने वैकल्पिक शक्तिलाई बलियो बनाउने, जेनजीको आन्दोलनलाई संस्थागत गर्ने गरी एउटा मोर्चा, एउटा दल अथवा मोर्चालाई चाहिँ हाम्रो समर्थन जान्छ भन्ने ढङ्गले उहाँहरूसँग भएका संवादहरूमा चाहिँ अहिले त्यो अवस्थामा छ। स्वाभाविक रूपमा उहाँका साथीहरू, उहाँसँग नजिक भएका व्यक्तिहरू, आबद्धता त विषय त छुट्टै भयो, तर उहाँ एज अ व्यक्ति नै अहिले औपचारिक नेतृत्वमा बस्ने अथवा चाहिँ औपचारिक रूपमा चुनावमा नगइहाल्ने हो कि भन्ने जस्तो कुरा भइराखेको छ अहिलेको हालको लागि।
यो अवस्थामा बालेनको समर्थन, मेरो समर्थन यता छ है, यो पार्टीलाई जिताऊ, यो समूहलाई जिताऊ, यो दललाई जिताऊ भन्दा पनि त्यसले त ठुलो असर त पार्छ होइन अङ्कगणितमा, आखिर खेल त अङ्कगणितकै हो। त्यो अवस्थामा बालेनको समर्थन वक्तव्य जे भने पनि तपाईँहरूको पक्षमा आउनेमा कतिको आशावादी हुनुहुन्छ, जबकि उहाँले पनि रास्वपा सभापति रवि लामिछानेको विकल्प खोजेकै भन्ने कुरो छ र उहाँकै प्रस्तावमा कुलमानलाई अघि सारेको भन्ने कुरो छ।
हाम्रो बुझाइमा चाहिँ उहाँहरू त्यो ढङ्गको त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति फलानु हुनुपर्छ हुनु पर्दैन भन्दा पनि उहाँहरूको अहिले मूल ध्येय भनेको मैले जति संवाद गरेको छु वैकल्पिक शक्तिहरू बलियो बन्नुपर्छ र सभापति अथवा पद सोपानमा को छ भन्ने कुरा गौण हो। मूल कुरा चाहिँ जेनजीको जुन विद्रोह भयो त्यसले उठाएका जुन मुद्दाहरू छन्, विशेष गरी सुशासनका मुद्दाहरू, त्यसको संस्थागत हुनुपर्छ भन्ने विषयमा अलि बढी मैले पाएको छु मेरा संवादहरूमा चाहिँ।
उहाँहरूसँग नि तपाईँहरू कुन चरणमा, कुन तहमा अहिले संवादको? फेरि कुलमान घिसिङको जस्तै हो कि अरू समूह जस्तो अन्तिम अन्तिम चरणमा
मैले अघि भने उहाँ जस्तै उहाँ आफै प्रत्यक्ष रूपमा सहभागिता नहुने जस्तो परिस्थिति भएको भएर उहाँहरूको अहिलेको मूल्याङ्कन चाहिँ यो ब्रडर अलायन्स भनौँ न, अब मैले भने अब यसका दुई तिनवटा विकल्पहरूमध्ये जहाँ परिस्थितिजन्य डिसिजन गर्न सक्ने भन्ने इन्डिकेसन हामीले पाएका छौँ र त्यो इन्डिकेसनको आधारमा मलाई अहिले लागेको चाहिँ स्वाभाविक रूपमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी आजको वैकल्पिक शक्तिहरूमध्येको मूलधारको शक्ति पनि हो र अहिले जुन खाले संवादहरूमा हामी छौँ त्यो संवादहरूले अन्ततोगत्ता उहाँहरूको समर्थन हामीतर्फ नै आउँछ भन्ने कुरामा मेरो विश्वास बढेको छ।
आउनुहुन्न? आउँछ भन्ने छ एक दुई दिनमै।
एक दुई दिन होइन, त्यसमा केही समय लाग्छ।
केही समय लाग्छ, तर अब समयको चाप, समय घर्किँदै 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 गइरहेको अवस्था छ। अब तपाईँहरूले दल दर्ता गर्नुपर्नेछ। दल दर्ताको मतलब फेरि रास्वपा दर्ता नै छ र पनि निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्नेछ। संयुक्त रूपमा गर्ने कि एकल रूपमा गर्ने कि होइन, ती कुराहरू छन्। उम्मेदवारी दिनेहरूले पनि स्वतन्त्र रूपमा दिने कि दलबाट दिने कि, त्यो कुराहरू छ। त्यो समय सीमाले त तपाईँहरूलाई चाहिँ नि छिटो गर भनिरहेको छ नि त, होइन?
त्यही सकेसम्म दल दर्ताभन्दा अगाडि नै, अब फेरि पहिलो विकल्पमा चाहिँ दल दर्ताको समय अवधिको अलिकति बढी प्रेसर हो, तर हामी अहिले पछिल्लो हिजोको विस्तारित बैठक मार्फत हामीले केही सम्भावनाहरूलाई खुला गरेको कारणले गर्दाखेरि यदि पहिलो हाम्रो जुन प्राथमिकताको विषयमा सम्भव भएन भने पनि फेरि हामीसँग केही अझै विकल्पहरू रहन्छन् र त्यो विकल्प चाहिँ फेरि त्यसले त थप अर्को 2 महिना चुनाव अगाडिसम्म पनि ती सम्भाव उम्मेदवार दर्तासम्मका समयावधि चाहिँ हामीले अहिले खुला गरेका छौँ।
अब जाँदै पुराना दलहरू विशेष गरेर अब संसद पुनर्स्थापनातिर लागिसकेको देख्न सकिन्छ। नेकपा एमाले त सम्पूर्ण रूपमा लाग्यो, नेपाली काङ्ग्रेसको पनि एउटा समूह हस्ताक्षर सङ्कलन गर्न थालिसक्यो होइन, त्यो समाचारहरू आइरहेको अवस्था छ। यो अवस्थामा तपाईँहरू चाहिँ अर्को तरिकाले जसरी तपाईँहरूले चुनाव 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 भन्नुभएको छ होइन, त्यतैतिर जान्छ भन्नेमा विश्वस्त हुनुहुन्छ अहिले?
जेनजीको विद्रोहले सबै राजनीतिक दलहरू, विशेष गरी स्थापित दलहरूलाई विनिर्माणको चरणमा लगेको छ। सबै दलहरू भत्किने, फेरि नयाँ अलायन्सहरू बन्ने एउटा विशेष राजनीतिक परिवेशमा उहाँहरू पनि हुनुहुन्छ। तर हामीले फेरि चुनाव हुनुपर्छ, देशले निकास पाउने एउटा मात्रै माध्यम चाहिँ चुनाव देखेका छौँ। जेनजीको विद्रोहको कारणले गर्दा नयाँ शक्ति, राजनीतिक शक्ति जो चाहिँ यो संसद बन्नुभन्दा अगाडि, यो संसद 79को चुनावभन्दा अगाडि यो शक्ति थिएन। यो शक्ति भदौ 23 र 24 को विद्रोहले जन्माएको शक्ति भएको भएर यदि संसद पुनर्स्थापना भयो भने यो शक्तिले ठाउँ पाउने अवस्था बन्दैन। र नेपालको इतिहास हेर्दाखेरि के देखिन्छ भने जहिले पनि नयाँ शक्तिलाई नै अकोमोडेट गरेर पुरानो र नयाँ शक्तिहरू एक ठाउँमा आएर निकास दिएका इतिहासहरू हरेक पटकका आन्दोलनहरूपछि देखिन्छ। त्यसले गर्दाखेरि यो राजनीतिक दलहरूले के बुझ्नुपर्छ, उहाँहरूकै इतिहास पनि हो यो। 7 सालको पछि अथवा 46 सालपछि अथवा 63 सालपछिका घटनाक्रमहरू हामीले हेऱ्यौँ भने नयाँ र पुरानो एक ठाउँमा आएर मात्रै त्यसको निकास दिन सकिन्छ।
हो,
र आजको दिनमा नयाँ र पुरानो आउन सक्ने ठाउँ के हो भने निर्वाचन हो।
निर्वाचन
हामी आफआफ्नो बलमा हामी चुनावमा जाउँ, भोलि पछाडि त फर्किँदैन,
इतिहास त पछाडि पछाडि त फर्किनु भएन होइन, त्यो त पश्चगमन भयो।
जनादेशले त्यही भन्छ, भोलि त्यो त्यसपछि त त्यसपछिका विषय हुन्। त्यसले गर्दाखेरि हामीसँग राजनीतिक दलहरूसँग जो चाहिँ प्रगतिशील विचार राख्छौँ भन्ने दलहरू पनि हुनुहुन्छ, त्यस्तो प्रगतिशील विचार राख्ने भन्ने नेतृत्वले चाहिँ यसरी पश्चगमनको दिशामा जानु हुँदैन र जानुहुन्न भन्ने मेरो आह्वान पनि हो।
जाँदा जाँदै ठिक के हो गलत के हो, अपराध भयो भएन, ठगी भयो भएन, त्यो हेर्ने निकायहरू छन्, अदालत होला होइन, अदालतहरूले हेर्लान्, त्यो छँदैछ। यद्यपि डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई जसरी भए नि बाहिर निकालौँ भन्नुभयो, ठिकै भन्नुभयो होला, तपाईँहरूलाई खुसी नै पार्न खोज्नु भयो होला, तर त्यसमा खुसी हुने भन्दा पनि दुखी हुनुपर्ने छ भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। किनभने बाइचान्स उहाँ निर्दोष साबित भएर बाहिर निस्किनु भयो भने पनि पछि भन्नेहरूले डाक्टर बाबुराम भट्टराईको त्यही बाइट बजाएर बाबुरामले त त्यही बेला भनेकै हुन् नि, जसरी भए नि बाहिर निकालौँ, अब कसरी निकाले निकाले भन्लान् भनेर त्यो पनि एक किसिमको अन्याय हो कि रवि लामिछानेप्रति। धेरै नजिक हुनेहरूले नि कतिपयले चाहिँ अन्याय गरिरहेका हुन्छन्। त्यो कुरालाई छाड्ने हो र अदालती प्रक्रियामै न्याय निरूपणकै प्रक्रियामा जाने हो भने पनि ठिक के हो गलत के हो त्यो अदालतले हेर्ला होइन। तर अहिलेसम्म तपाईँहरूलाई लागेको आरोप भनेको यो ठगहरूको पार्टी, सहकारी ठगको पार्टी भन्ने छ। र अहिले पछिल्लो समय तपाईँले हेर्नुभयो भने सबैभन्दा धेरै समाचारहरू कुलमान घिसिङका आइरहेका छन्। के आइरहेका छन् तपाईँ पनि जानकार हुनुहुन्छ होइन। ट्रान्समिटरदेखि लिएर तपाईँको चाहिने ठेक्का प्रक्रियादेखि लिएर सबै ठाउँको घोटालाका काण्डहरू एकपछि अर्को आइरहेका छन्। फेरि छानबिन गर्ने निकाय न समाचार लेख्नेहरू न कोही हो न कोही हो, त्यो अख्तियारमा पनि कतिपय विषयहरू पुगिसकेका छन्। हेर्ने अदालतले नै अन्ततः तथ्य र प्रमाणले बोल्ने हो। र पनि एउटा भाष्य निर्माण हुन सक्छ क्या, कुलमान र रवि सँगसँगै हुँदाखेरि यो ठगहरूको पार्टी थियो, अब चाहिँ नि भ्रष्टाचारी पनि जोडिए। यो शब्द अलि भारी छ, यो लिन अप्ठ्यारो भएर मैले लामो भूमिका बाँधेँ। कतिको सचेत हुनुहुन्छ यो कुराप्रति चाहिँ तपाईँहरू? बिम्ब त फेरि बिम्ब हो,
अब जुन यस्ता आरोपहरू आउन सक्छन् भन्ने विषयमा हामी स्वाभाविक रूपमा सचेत नै छौँ र यस्ता कुराहरू हामीले राखेका पनि छौँ।
छलफल भएको छ छैन?
यसको सम्भावनाहरू के हुन् भन्ने कुरामा हामीले स्वाभाविक रूपमा, किनभने यो विषय आज उठेको होइन, अलि पहिलेदेखि नेपाली समाजमा यो उठिरहेको विषय हो, यो प्रश्नहरू उठेको विषय नै हो। ती सबै आधारमा पनि हामीले जे निर्णयहरू पार्टीको तर्फबाट सहकार्य गर्दै गर्दाका प्रस्तावहरूमा पनि यी विषयहरू को गाम्भीर्यता, यसले पोटेन्सियली राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै क्षति हुन सक्ने, भोलि सत्य जे होला त्यो त फरक पाटो भयो।
त्यो अदालतले हेर्छ त्यो।
त्यो भाष्य निर्माणले जुन क्षति हामीले अगाडि बोकिसक्यौँ, किनभने रवि लामिछाने सहकारीमा संलग्न हुनु हुँदैन भन्ने त संसदको प्रतिवेदनले बोलेको विषय हो, तर त्यो म आफै छु।
त्यो प्रतिवेदन लेख्ने समूहभित्र तपाईँ नै पर्नुहुन्छ।
तर त्यसका बावजुद पनि समाजमा जबरजस्ती स्थापित गर्न खोजिएको भाष्यले केही न कहीँ कहीँ न कहीँ हामीलाई अप्ठ्यारो त पारेकै हो। त्यो ढङ्गबाट हामी अत्यन्त सचेत छौँ र त्यसकै आधारमा पनि हामी यस्ता संवादहरू गर्दै गर्दाखेरि ती संवादहरूमा ती सचेतना पनि छन्।
उहाँको बुझाइ के छ?
स्वाभाविक रूपमा उहाँले त यस्ता विषयहरू सार्वजनिक रूपमा पनि मैले केही ठाउँमा टिप्पणी गरेको देखेको छु, आफ्नो संलग्नता नभएको कुरा उहाँले भनि नै राख्नु भएको छ। तर अब फेरि म आफै अथवा हाम्रो दल त्यसका बारेमा कुनै पनि जजमेन्ट गर्ने परिस्थितिमा आज छैनौँ।
होइन, त्यो त भयो, तर तपाईँहरूले संवाद गर्दै गर्दाखेरि तपाईँहरूको संवादमा चाहिँ कुलमान घिसिङको चाहिँ नि आफ्ना बारेका बुझाइहरूको विषयमा, समाचारहरूका विषयमा चाहिँ के छ धारणा भन्ने,
कुनै होइन, उहाँले त स्पष्ट ढङ्गले नियोजित हुन्, प्रायोजित हुन् भन्ने उहाँको विचार छ। उहाँको दृष्टिकोणबाट कुनै पनि एउटा न्यायिक निरूपण गर्ने प्रहरीले अथवा अख्तियारले आजसम्म फेरि औपचारिक रूपमा कतै गरेको देखिया छैन। त्यो ढङ्गले पनि यस्ता कुराहरू प्रायोजित हुन् भन्ने उहाँको आफ्नो बुझाइ र उहाँले भनिरहनुभएका विषयहरू नै उहाँले हामीसँग पनि भन्नुभएको छ।
कहिलेसम्ममा मूर्त रूप पाउला? अन्तिम पनि
यसको त अब केही दिन अझै कुर्नै पर्छ। यसको फेरि मैले अघि पनि भने हामीसँग दुई तिनवटा सम्भावनाहरू छन्। पहिलो सम्भावना सकियो भन्दैमा फेरि अर्को दुई तिनवटा सम्भावनाका बाटाहरू खुला भएको भएर हामी चाहिँ अत्यन्त आशावादी छौँ।
यो साँच्ची यो छुट्ला जस्तै लागेको थियो। छानबिन समितिमा जुन बयान दिन जानुभयो रवि लामिछाने, त्यो जेल ब्रेकको विषयलाई लिएर, त्यो विषयले उहाँलाई चाहिँ नि अलिक खुसी तुल्याएछ कि दुःखी तुल्याएछ कि के चाहिँ भएको छ त्यो बुझ्नु भएको छ होला नि? तपाईँले भेटघाट गर्नुभयो होला, मैले मेरा कुरा राख्न पाएँ खुलस्त खुला खुलस्त भनेर चाहिँ नि मन हलुङ्गो हुने हुन्छ नि त होइन, कहाँ पखाउँ कहाँ पखाउँ भइरहेको अवस्था त्यो छ अथवा मलाई फेरि टार्गेट गरियो भन्ने छ, के चाहिँ रहेछ मन?
मैले भेट्न त पाएको छैन, केही दिनमा सायद भेट्छु होला। हामी फेरि चितवनको विस्तारित बैठकको कारणले गर्दा हामी काठमाडौँ पनि रहेनौँ। तर मैले जति मेरो आफूसँग भएका सूचनाको आधारमा उहाँसँग दुईवटा त्यो मिक्स्ड ओपिनियन भन्छ नि, एउटा त अब आफूले अब बोलायो म जान्छु, सहर्ष स्वीकार्छु र आफ्ना कुराहरू राख्छु भन्ने उहाँको सधैँ यस्ता कुराहरू मैले सहकारीका विषयहरूमा पनि स्पष्ट उहाँको सधैँ स्पष्ट दृष्टिकोण रहन्छ। म जुन ठाउँमा मलाई केही विषयमा आरोपित गरिन्छ भने म त्यहाँ खुला ढङ्गले म जान्छु र आफ्ना कुराहरू राख्छु। त्यो चाहिँ फेरि मान्छेको त्यो भाव भङ्गी भन्छ नि, त्यसबाट पनि पढ्न सकिन्छ।
भावभङ्गीबाटै पढ्न सकिन्छ।
अस्ति उहाँको जुन त्यो उहाँलाई थुनाबाट ल्याउँदै गर्दा पनि जे देखियो त्यसमा पनि देखिन्थ्यो होइन। तर फेरि फेरि अर्को कुरा प्रश्न कहाँबाट उठ्यो भने 23 गतेपछि 24 आउने होला नि त। किनभने मूल रूपमा सरकारले जसरी दमन गर्यो त्यसपछि उठेको विद्रोह 24 गतेको थियो र हालाकि त्यहाँभित्र पनि फेरि जुन ढङ्गले सार्वजनिक र व्यक्तिगत र व्यावसायिक प्रतिष्ठानहरूमाथि आगजनी गरी लुटिए ती विषयहरू पनि छन्। तर फेरि एकातिर यता जेनजीहरूले नै उठाएको विषय आन्दोलनकारीहरूले नै के भनिराख्नु भएको छ भने रमेश लेखकहरू, केपी ओलीहरूलाई यो जुन सहितलाई त्योलाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्यो भनेर लगातार दबाब दिइरहेको परिवेशमा 24 गतेको घटनाक्रमहरूमध्येकै एउटा घटनाक्रम, त्यहाँ 24 गते त धेरै घटना भएका छन्, त्यसमध्येको एउटा घटनाक्रमको मात्रै एउटा डोरी पक्रिन खोजेको जस्तो देखिँदाखेरि त्यसले कताकति मलाई मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै होइन, आम मानिसले पनि फेरि आयोगको गति र दिशामाथि प्रश्न चाहिँ फेरि उठाउनु भएको छ।
सहितलाई कतिपयले भन्ने गरेका छन् पक्राउ गर्न सजिलो कृष्ण महरा रहेछन्, बयान लिन सजिलो रवि लामिछाने रहेछन्।
त्यही अब जो व्यक्ति थुनामा हुनुहुन्थ्यो, जो भागेर जान पनि कहीँ कहीँ जाँदैन थियो, ऊ राज्यको नियन्त्रणमा छ, उसलाई चाहिँ प्रमुख पात्रको रूपमा जस्तो गरेर बयान लिएको छ। र पछिल्लो समय फेरि आम सञ्चार माध्यममै आइसक्यो, जुन हामीले पटक पटक भनेका थियौँ, के अरे सुरक्षाको कारणले गर्दाखेरि उहाँलाई पठाउन गृह प्रशासन तयार भएको हो र त्यो पठाइसकेपछि फेरि उहाँ फेरि थुनामा आफै गइ पनि सक्नुभएको अवस्थामा यो विषय चाहिँ खास भन्ने हो भने थुनामा हुनुहुन्थ्यो, थुनाबाट गृह प्रशासनकै सहमति र स्वीकृतिमा उहाँ बाहिर आउनुभयो, तर एउटा परिवेशपछि उहाँ फेरि भनेको यो आन्दोलनको परिवेशबाट सुरक्षाको परिवेशमा आउँदै गर्दा उहाँ फिर्ता जानुभयो। भनेपछि त्यहाँ विषयगत हिसाबले धेरै ठुला विषय अब छैनन्। तर विषय कहाँ थिए? 23 जना व्यक्तिको हत्या कसरी भयो पहिलो दिन,
19 जना।
होइन त्यो पछि त्यही दिन नै अन्तिम अहिलेको काउन्टमा 22-23 जना पुगेको छ। त्यही दिन मात्रै आएको सूचनामा 19 हो, तर त्यो दिनमा गोली लागेर बित्नु भएको 22-23 जना नै हो। भनेपछि त्यो दिन के भयो, त्यसपछि भोलिपल्ट के भयो, हाम्रो सुरक्षा प्रणाली कसरी केही घन्टामा कोल्याप्स भयो, त्यसमा राजनीतिक नेतृत्वको, प्रहरीको नेतृत्वको, प्रशासनको नेतृत्वको भूमिका के थियो भन्ने यस्ता अत्यन्त महत्त्वपूर्ण प्रश्नहरूमा आयोगले र सरकारले ध्यान दिनुपर्छ। केपी ओलीहरू, रमेश लेखकहरू जो खुला रूपमा हुनुहुन्छ उहाँहरूमाथि चाहिँ प्रश्न नै सोध्न आँट नगर्ने, तर हिरासतमा थुनामा भएको व्यक्तिलाई नै तारो बनाउने जुन किसिमको परिपाटी देखियो त्यो चाहिँ अत्यन्त गम्भीर छ।
उहाँहरूको पालो आउँदैछ भनेर आयोगले भनेको छ। अहिले चाहिँ प्रहरी अधिकारीहरूको लिइँदैछ, तत्पश्चात त्यहाँको चाहिँ नि प्रशासकको लिइसकेपछि उहाँहरूको पालो भनेर भनेको छ।
ठिक छ, तर अर्जेन्सी के हो, महत्त्व मुद्दा के हो, अर्जेन्सी के हो भन्ने विषय, किनभने जेनजीको विद्रोहको जगमा बनेको सरकार र आयोगले त जेनजीले उठाएका मुद्दालाई प्रदान दिने होला नि त, होइन? अब देशका सबै समस्या समाधान गर्छु भनेर लाग्ने हो कि प्रमुख प्रमुख मुद्दाहरूमा चाहिँ त्यसले ध्यान दिने, किनभने यस्ता आयोगहरूमा म आफै पनि छानबिन समितिमा बस्दै गर्दाखेरि स्रोतका सीमितता हुन्छन्, समयका सीमितता हुन्छन्, त्यसले सबै चिज म गर्छु भनेर गर्न सकिँदैन। तर फेरि सबै चिज गर्न खोज्ने नाममा प्रमुख चिज छोड्न पाउने चाहिँ पाइँदैन। त्यो विषयबाट चाहिँ डिरेल हुन खोजेको, बाटो बिराउन खोजेको जस्तो चाहिँ अस्तिको बयानको प्रकरणले देखिन्छ।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद केशव।